प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पश्चिम नवलपरासीको पण्डितपुरमा बुद्धकालीन शहरको संरचना भएको प्रमाणित, संरक्षणमा सरकारको चासो। लुम्बिनी प्रदेश सरकारद्वारा तोरी बाली प्रवर्धन कार्यक्रम सञ्चालन, यो वर्ष 324 हेक्टरमा खेती विस्तार। सुत्केरी हुँदाका दुःख भुलाउन दैलेखको पूर्वी भेगमा नौलो सुरुवात, महिला र नवजात शिशुको बाजागाजासहित स्वागत। र हेटौंडास्थित ऐतिहासिक महत्वको चुरियामाई सुरुङमार्ग पुनर्निर्माण आजदेखि अवलोकन गर्न खुल्ला। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक उदयपुरमा नयाँ पदमार्गको पहिचानमा स्थानीय तह लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कोदो खेती गर्ने किसान घटेपछि पाल्पामा हरेक वर्ष उत्पादन घट्दै गएको छ। कृषि ज्ञान केन्द्र पाल्पाका अनुसार गत वर्ष 3215 हेक्टरमा कोदो खेती भएकामा यस वर्ष 3100 हेक्टरमा झरेको छ। रैथाने बाली प्रवर्धनमा सरकारी अनुदान नहुँदा थप सङ्कट छ। भारतीय बजारमा गएर नेपाली युवाहरू लागु औषध सेवन गर्ने गरेको गुनासो बढेपछि धनुषाका प्रमुख जिल्ला अधिकारी रामराज कडरियाले आज सीमावर्ती क्षेत्रको अनुगमन गर्नुभएको छ। प्रमुख जिल्ला अधिकारी कडरियाले जटही नाकामा गई नगरायन नगरपालिका प्रमुख विनय कुमार यादव, नेपाल र सशस्त्र प्रहरी सहित भारतीय पक्षसँग लागु औषध नियन्त्रणमा छलफल समेत गर्नुभएको हो। अंग्रेजी नयाँ वर्ष 2025 को अवसरमा धनकुटाको भेडेटारमा परिकार महोत्सव हुने भएको छ। होटल एसोसिएसन भेडेटारले पौष 17 देखि 3 दिनसम्म भेडेटार बजारमा खानपान महोत्सव गर्न लागेको हो। महोत्सवमा स्थानीय मौलिक खानाका परिकार, अर्ग्यानिक तरकारी तथा फलफूल प्रदर्शनी, हस्तकला, कृषि तथा घरेलु उत्पादनका स्टलहरू राखिनेछन्। पर्यटक आकर्षित गर्न पाथीभरा मन्दिर, ऐतिहासिक सागुरी गढी, नाम्जे होमस्टे, नमस्ते झरना, शङ्ख पार्क, कामफेक क्षेत्रको पदयात्रा, साइक्लिङ, चार्ल्स पोइन्टको स्काई वाकका लागि एकीकृत प्याकेजको व्यवस्था मिलाइएको आयोजकले जनाएको छ। कर्मचारी मिलन केन्द्र धादिङले आँखुको सुसेली पुस्तक लोकार्पण गरेको छ। आज कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले पुस्तक विमोचन गर्नुभएको हो। धादिङका कर्मचारी समाजको रूपमा स्थापना गरिएको कर्मचारी मिलन केन्द्रले साहित्य, शिक्षा र स्थानीय सन्दर्भलाई समेट्दै तयार पारिएको महत्त्वपूर्ण कृतिको रूपमा आँखुको सुसेली पुस्तक प्रकाशन गरेको हो। हामीसँग बाँकी नै छन्। उदयपुरमा नयाँ पदमार्गको पहिचानमा स्थानीय तह सक्रिय, बागखोर लिम्चुङ बुङ हलेसी पदमार्ग पुनर्निर्माण गरिने र सुत्केरी हुँदाका दुःख भुलाउन दैलेखको पूर्वी भेगमा नौलो सुरुवात, महिला र नवजात शिशुको बाजागाजासहित स्वागत।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 18मा पण्डितपुरमा गरिएको उत्खननमा त्यो ठाउँ बुद्धकालीन शहरको संरचना भएको पुष्टि भएको छ। प्राचीन कोलीय गणराज्यको महत्त्वपूर्ण सहर मानिएको पण्डितपुरमा पुरातत्व विभागले 3 हप्तासम्म गरेको उत्खननमा बुद्धकालीन संरचना प्रमाणित भएका हुन्। जियोफिजिक्स सर्वे अर्थात् भूभौतिक अध्ययनका क्रममा देखिएको संरचना उत्खनन गर्दा भेटिएर प्रमाणित भएको हो।
सहरको भग्नावशेष हो भन्ने कुरा त जियोफिजिक्स सर्वेबाट नै प्रष्ट भइसकेको थियो। जियोफिजिक्स सर्वेले देखाएको जमिनको संरचना उत्खनन मार्फत पुष्टि गर्नको लागि यो उत्खनन गरिएको थियो। प्रारम्भिक उत्खननबाट जियोफिजिक्स सर्वेले इन्डिकेसन गरे अनुरूपकै संरचनाहरू प्राप्त भएका छन्।
उत्खननका क्रममा प्राचीन भाँडाकुँडा, जनावरका मूर्ति, गरगहना, पर्खाल लगायतका सामग्री फेला परेका छन्। बुद्धकालदेखि मुगल कालसम्मको विविधता पण्डितपुरमा भेटिएको छ। छैटौं शताब्दीका संरचना भेटिएकाले यो निकै प्राचीन बस्ती भएको पुरातत्व विभागको निष्कर्ष छ। झन्डै 62 बिघा क्षेत्रफलमा फैलिएको पण्डितपुर कोलीय गणराज्यको राजधानीको रूपमा दावी गरिएको छ। उक्त स्थल संरक्षणका लागि स्थानीय तह र प्रदेश सरकारले बजेट विनियोजन गरेको रामग्राम नगरपालिकाका नगर प्रमुख धनपत यादवले बताउनुभयो। किसानको हात प्रदेशको साथ भन्ने नारासहित लुम्बिनी प्रदेश सरकारले तोरी बाली विस्तार कार्यक्रम सञ्चालन गरेको छ, जसका कारण यो वर्ष थप 324 हेक्टर क्षेत्रफलमा तोरी खेती विस्तार भएको छ। प्रदेशलाई तेलहन बालीमा आत्मनिर्भर बनाउने तथा मह उत्पादनमा समेत टेवा पुग्ने उद्देश्यले प्रदेश सरकारले कार्यक्रम सञ्चालन गरेको हो।
यतिबेला पश्चिम तराईका फाँटहरू तोरी फुलेर पहेँलपुर छन्। ढकमक्क तोरी फुलेको दृश्य निकै मनमोहक छ। यो दृश्य रूपन्देहीको गैडवा गाउँपालिकाको हो। पछिल्लो समय तोरी खेतीसँगै उत्पादन पनि घट्दो क्रममा थियो। लुम्बिनी प्रदेश सरकारले किसानको हात प्रदेशको साथ भन्ने नारालाई आत्मसात गर्दै तोरी बाली वस्तु विशेष सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रम लागू गरेपछि उत्पादन क्षेत्र बढेको छ।
प्राविधिक ज्ञान प्लस उन्नत बिउ, कीटनाशक, त्यस्तै माइक्रोन्युट्रियन्टका कुराहरूले उत्पादन बढ्दो रहेछ भनेर किसान पनि उत्साहित हुनुभएको छ।
तोरीका लागि हलुका बलौटे, दोमट र चिम्टाइलो माटो उपयुक्त हुन्छ। जिल्लास्थित कृषि ज्ञान केन्द्रहरूले उपयुक्त क्षेत्र छनौट गरी किसानलाई उन्नत जातको बिउ र प्राविधिक सरसल्लाह दिएका छन्। अनुदानमा पाएको गुणस्तरीय बिउ र प्रविधि हस्तान्तरणले तोरी राम्रो भएकाले किसान दङ्ग छन्।
पहिला अब त्यस्तै छरिन्थ्यो, अब मलसल पनि हालिन्थ्यो र पनि अब 10 पाथी हुन्छ भन्ने ठाउँमा 4 पाथी हुन्थ्यो। अहिले 4 पाथी हुन्छ भन्नेमा 10 पाथी हुन्छ कि भन्ने आशा छ। बोट पनि राम्रै छ।
पहिलो कुरा हामी समयभित्रमै छर्नु पर्यो, प्राविधिकले दिएको समयभित्रमा। अनि छर्ने बेलामा पनि जति एक कट्ठामा कति छर्नु पर्ने हो, कति दिनुभएको छ त्यही हिसाबले छर्नु पर्यो। अनि सिँचाइको लागि पनि जो प्राविधिकहरूले दिनुभएको छ त्यो भित्र छरियो भने हाम्रो उत्पादन बढ्छ।
प्रदेशको रूपन्देही, दाङ र बर्दियामा तोरी बाली वस्तु विशेष सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रम लागू भएको छ, जसमा यो वर्ष रूपन्देहीमा 124 हेक्टर, बर्दियामा 110 हेक्टर र दाङमा 90 हेक्टर क्षेत्रफलमा तोरी बाली विस्तार भएको छ। उन्नत बिउ वितरणले उत्पादन सँगसँगै उत्पादकत्व बढाएर प्रदेशलाई तोरीमा आत्मनिर्भर बनाउने लक्ष्य राखिएको छ।
बिउसँगै प्रविधि पनि किसानकोमा लगेर यसले चाहिँ उत्पादन पनि वृद्धि गर्ने र उत्पादित वस्तुको राम्रो भण्डारण गरेर र चाहिँ त्यसको सुरक्षित राख्ने प्रविधिसम्मका चाहिँ विषयमा तालिमहरू दिने, किसानहरूलाई सूचना प्रदान गर्ने हुनाले यो कार्यक्रम चाहिँ महत्त्वपूर्ण कार्यक्रमको रूपमा चाहिँ रहेको छ।
लुम्बिनी प्रदेशमा 50,734 हेक्टरमा तोरी खेती हुन्छ, जसबाट 54,034 मेट्रिक टन तेल उत्पादन हुन्छ। सबैभन्दा बढी तोरी खेती दाङ, बर्दिया र रूपन्देहीमा गरिन्छ भने सबैभन्दा कम रुकुम पूर्वमा हुन्छ। तोरीको क्षेत्र विस्तार भएपछि खेतबारीमा मौरी चराउने किसान समेत बढेका छन्। तोरीमा मौरी चराउँदा एकातिर गुणस्तरीय मह उत्पादनमा टेवा पुगेको छ भने अर्कातर्फ तोरीको उत्पादन बढाउन सहयोग भएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, देवदह, रूपन्देही।
सन्तान जन्माउन हरेक आमाले 9 महिनासम्म अनेकौं कष्ट बेहोर्नुपर्छ। त्यसमाथि दुर्गम पहाडी क्षेत्रमा महिलाका दुःख अलगै छन्। स्वास्थ्य संस्थामा नियमित परीक्षणको सुविधा हुँदैन। प्रसुतिका बेला तालिम प्राप्त स्वास्थ्य कर्मी नजिकै हुँदैनन्। सुत्केरी हुँदाको दुःख भुलाउन दैलेखको पूर्वी भेगका गाउँपालिकाले भिन्न परम्परा सुरु गरेका छन्।
दैलेखको पूर्वी क्षेत्रका स्थानीयहरूले सुत्केरीलाई खुसी बनाउन छुट्टै खालको परम्परा सुरु गरेका छन्। गाउँलेहरूले स्वास्थ्य संस्थामै पुगेर सुत्केरी र बच्चालाई स्वागत गर्दै बाजागाजासहित घर पुर्याउने गर्दछन्। यसले गर्भावस्थादेखि सुत्केरी हुँदासम्मको पीडा र दुःख भुल्न अलिकता भए पनि सघाउ पुग्ने र खुसी लाग्ने महिलाहरूको अनुभव छ।
मलाई खुसी लाग्छ। हामी महिलाहरूको पीडा त्यस्तो व्यथाहरू भुल्छ।
कहिले दिन गए रुँदै, कहिले दिन गए हाँस्दै।
आज दिन खुसी भएको बेलामा एउटा छोरा जन्माएर हुर्काउन म आमालाई पनि सिद्धि भएर होला कि नै। आज यो उमेरमा मैले नाति देख्न मैले बाजा दनकार लैजान्छु भन्ने मेरो त्यति इच्छा मात्रै पुरा हो।
गाउँ टोलमा नयाँ सदस्यको आगमन भएको अर्थात् बच्चा जन्मिएको सन्देश दिनु यो परम्पराको अर्को विशेषता हो। छोरा होस् वा छोरी जन्मने बित्तिकै टोल समाजमा छैटी र न्वारनका दिन गच्छे अनुसार भतेर समेत गर्दछन्।
पुर्खादेखि चलिआएको रीतिरिवाज हो, किनकि अब 9 महिनासम्म अब महिलाले अब आफ्नो एउटा बच्चालाई पेटमा राखेर दुःख पीडा समेत अब आफ्नो ऊ गरिरहेको हुन्छ। त्यही भएर त्यो भुलोस् भनेर हामीले अब सबै आफ्नो अब गाउँघर सबै मान्छेहरू बोलाएर आफ्नो अब रमाइलो सबै चिज गरेर आफ्नो घरसम्म पुर्याउँछ।
खुसी भएर बजाउने गरेको मात्रै बुझेको छु मैले। सबैजना जम्मा हुने, आफन्तहरूलाई निम्तो गर्ने, अनि त्यसपछि 6 दिनमा छैटौँ दिनमा छैटी भन्छन्, छैटी गर्ने, 9 दिनमा फेरि न्वारन गर्ने, सबैजना जम्मा हुने, भोज भतेर गर्ने, खसी ससी काट्ने, रमाइलो गर्ने प्रचलन।
पहिला हामीले अस्पताल लगेर स्वास्थ्यमा लगेर उपचार गरेर हामीले सुविधा हाम्रो त्यही हो। बच्चा राम्रो भयो, हामीले बजाउने, नाच्ने, गाउने।
राम्रो स्याहार नपाउँदा र समयमै उपचार नपाउँदा कतिपय दुर्गम भेगका सुत्केरीले ज्यान गुमाइरहेका छन्। दैलेखमा भने सुत्केरीलाई गरिने सम्मानपूर्ण व्यापारले सुत्केरीलाई खुसी बनाएको छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालमा 106 वर्ष अघि नै सुरुङ मार्ग निर्माण भएको थियो। नेपाली इन्जिनियरहरूले नै निर्माण गरेको हेटौडा उपमहानगरपालिका 15 स्थित ऐतिहासिक महत्त्वको चुरियामाई सुरुङ मार्ग बागमती प्रदेश सरकारले पुनर्निर्माण गरी आजबाट सर्वसाधारणका लागि खुल्ला गरेको छ।
ऐतिहासिक महत्त्वको यो सुरुङ मार्गलाई बागमती प्रदेश सरकारले पुनर्निर्माण गर्दै हेटौँडा उपमहानगरपालिकालाई सञ्चालनका लागि हस्तान्तरण गरेको छ। 106 वर्षअघि श्री 3 चन्द्र शमशेरको पालामा 500 मिटर लम्बाइको चुरियामाई सुरुङ मार्ग निर्माण गरिएको थियो। नेपालका पहिलो इन्जिनियर ब्रिगेडियर डिलिजङ थापाको निरीक्षणमा बनेको यो सुरुङ मार्ग दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग हो। चुना र सुर्कीको प्रयोगबाट स्थापना भएको यो मार्ग बनेपछि 57 वर्षसम्म सञ्चालनमा आएको थियो। त्यसयता जीर्ण अवस्थामा रहेको यो सुरुङ मार्गलाई बागमती प्रदेश सरकारले 3,65,82,000 रुपियाँ लगानी गरी पुनर्निर्माण गरेको हो। यो मार्ग सञ्चालनका लागि पुस 9 गते हेटौँडा उपमहानगरपालिकालाई हस्तान्तरण गरिएको छ।
हामीले चाहिँ पुनर्निर्माण गरेको छ। यो पुनर्निर्माण गरेर यसलाई अब स्थानीयमालाई हस्तान्तरण गरेर स्थानीयबाट आम्दानीको जेनेरेट गर्ने।
पर्यटकीय क्षेत्रको रूपमा विकास गरिएको यो सुरुङ मार्गले नेपालको इतिहास अध्ययन गर्न र सुरुङ मार्गको अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई समेत आकर्षित गर्ने बागमती प्रदेश सरकारको दावी छ।
सुरुङ क्षेत्रका चाहिँ विभिन्न विद्यार्थीहरूले चाहिँ एउटा शोधमूलक अनुसन्धान गर्नको लागि पनि एउटा सुरुङ मार्गले एउटा नयाँ आयाम थप्नेछ। यसका अतिरिक्त स्थानीय तहले पर्यटन लगायत अन्य क्षेत्रमा पनि यसको चाहिँ उपयोग गर्न सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
आजबाट सर्वसाधारणका लागि खुला गरिएको यो सुरुङ मार्गमा पार्किङको व्यवस्थापन जरुरी देखिएको छ। प्राचीन इतिहास बोकेको यो सुरुङ मार्ग पुरातत्व विभागसँगको समन्वयमा बागमती प्रदेश सरकारले पुनर्निर्माण गरेको हो। यस्तै सुरुङ मार्ग सम्बन्धी जानकारी राख्दै गुरु योजना तयार पार्ने हेटौँडा उपमहानगरपालिकाको योजना छ।
यसलाई ब्युटिफिकेसन गर्ने काम अझ पनि बाँकी छ। यसको लागि हामी मास्टर प्लान बनाएर अगाडि बढ्छौँ, तर सञ्चालन चाहिँ हामीले निरन्तर रूपमा गर्छौँ।
यो सुरुङ मार्ग अब पर्यटकीय क्षेत्रका रूपमा विकास हुन सके यसबाट स्थानीय सरकारले आम्दानी समेत गर्न सक्नेछ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
चिसो अत्यधिक बढेपछि जुम्लाको जनजीवन कष्टकर बनेको छ। चिसोले बिहान बेलुकी हातमुख धुन समेत कठिन भएको छ। आज बिहानैदेखि आकाशमा बादल लागेपछि चिसो बढेको हो। पानी भुइँमा खस्ने बित्तिकै जम्ने हुनाले जनजीवन थप कष्टकर बनेको छ। चिसोले बालबालिका र ज्येष्ठ नागरिक घर बाहिर निस्कन सकेका छैनन्। घर घरमा आगो बालेर बसेका छन्। सदरमुकाम खलङ्गाका हरेक दोकान तथा चोक अगाडि आगो तापेर दिन काटिएको छ भने चिसोले सदरमुकामको चहल पहल समेत घटेको छ। चिसोले सवारी साधन स्टार्ट नहुँदा आगोले तताउनु पर्ने बाध्यता रहेको यातायात व्यवसायीहरू बताउँछन्। सरकारी कार्यालयमा सेवा लिन आउने सेवाग्राहीहरूलाई कार्यालय बाहिरै आगो बालेर सेवा दिनु परेको कर्मचारीहरूले बताएका छन्।
हावापानी फिल्ड कार्यालय जुम्लाका अनुसार आज जुम्लाको तापक्रम -3 डिग्री सेल्सियससम्म झरेको छ। यता उत्तरी गोर्खाको चुमनुब्री गाउँपालिकाका विभिन्न ठाउँमा आज साँझदेखि हिउँ परेको छ। हिउँ परेपछि चिसोले जनजीवन प्रभावित बनेको लोहोका स्थानीय पेम्बा रेताले जानकारी दिनुभएको छ। साम्दो, सामागाउँ र लोहो लगायतको ठाउँमा साँझदेखि हिउँ परेको हो। उदयपुरमा नयाँ पदमार्गको पहिचान गरी प्रवर्धन र विकासका लागि स्थानीय तहले सक्रियता बढाएका छन्। पदयात्रा गर्ने पर्यटक बढ्दै जाँदा बागखोर लिमचुङ बुङ हलेसी पदमार्गको संरचना निर्माणमा लिमचुङ बुङ गाउँपालिका र नेपाली सेनाको पशुपति प्रसाद गढ बोक्सेले पहल थालेको छ।
सडक मार्ग खुलेसँगै बिर्सिएको छोटो दूरीको पैदल बाटोलाई पदमार्गको रूपमा विकास गर्न लिमचुङबुङ गाउँपालिका र नेपाली सेनाले सक्रियता बढाएका छन्। कुनै बेला ढाकर र तोकमाको सहारामा दैनिक उपभोग्य सामग्री ओसार पसारदेखि पहाडबाट तराई झर्ने पैदल मार्ग सडक विस्तारसँगै मेटिने अवस्थामा पुगेको थियो। यही पुरानो बाटोलाई पदमार्गको रूपमा विकास गर्न थालिएको हो।
यसलाई हामी स्थापित गर्न चाहन्छौँ। विशेष त यो उदयपुर र चाहिँ खोटाङको चाहिँ तपाईँको पर्यटनको लागि चाहिँ यो एउटा चाहिँ लाइफलाइन र एउटा समृद्धिको लागि चाहिँ कोसे ढुङ्गा साबित हुनेछ।
भित्री मधेस महाभारत श्रृङ्खलाको मनोरम दृश्य अवलोकन हुँदै पूर्वको ऐतिहासिक तथा सांस्कृतिक त्रिधाम हलेसी महादेवको मन्दिरसम्म पुग्ने पदमार्गको रूपमा यसलाई विकास गर्न लागि छ। मौलिक कला संस्कृतिको प्रवर्धन, स्थानीय परिकार तथा अर्ग्यानिक उत्पादनको बिक्री वितरणमा समेत टेवा पुग्ने उद्देश्यले पदमार्ग प्रवर्धन गर्न लागि हो।
दिगो विकास भन्ने कुराहरू आइरहेको हुन्छ। अनि त्यो दिगो विकासलाई चाहिँ हामीले पर्यटन मार्फत चाहिँ यो पदयात्रा मार्फत चाहिँ उदयपुर सहरलाई जोड्ने कामको सुरुवात गर्दैछौँ।
यहाँ पदमार्ग विकास भएर पर्यटन गतिविधि फस्टाएमा पातलिँदै गएका गाउँ बस्ती फेरि भरिने अपेक्षा स्थानीयको छ।
होमस्टे भयो भने उहाँहरू बास बस्नुहुन्छ, उहाँले अब बसेको बापत चाहिँ केही अब आर्थिक रूपमा अब केही खानपिन बसेको व्यवस्थापन छोडेर जानुहुन्छ। अनि त्यसले गर्दा आर्थिक यो स्थानीय वासीहरूलाई चाहिँ त्यसले चाहिँ आर्थिक रूपमा पनि सहयोग हुन्छ।
स्थानीय तहले पहिचान गरेको यो पदमार्गमा प्रदेश तथा सङ्घीय सरकारको कार्यक्रमलाई समेत जोडेर थप विकास गरिने योजना छ।
स्थानीय जनताहरूले रोजगार पनि पाउँछन्, आफ्नो सामानहरू बिक्री हुन्छ। त्यसो हुँदाखेरि थुप्रै चाहिँ हामीले अब नेपालदेखि भारतसम्मको चाहिँ पर्यटकहरूलाई हामीले भित्राउन सक्छौँ।
लिमचुङबुङ एभरेस्ट भ्युटपसम्म एकतर्फी यात्राका लागि 2 दिन लाग्ने यो पदमार्ग 28 किलोमिटर लामो छ भने हलेसीसम्मको करिब 60 किलोमिटर दूरीलाई 4 दिन लाग्नेछ। पदमार्ग समुद्र सतहदेखि 2210 मिटर उचाइसम्म पुग्दछ। कान्तिपुर समाचारका लागि भोटराज राई, उदयपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।